यो कथाको शीर्षक रहेको छ ठूली। बाल मस्तिष्कमा के आउँदो हो, के बित्दो हो, यो त कसलाई थाहा हुन्छ र? नबुझी गरेको बाल प्रेमले पनि भविष्यमा आएर विस्मृतिका कुनै खण्डहरूका कुना काप्चाबाट चिहाइरहेका हुँदा रहेछन् भन्ने ज्ञात हुन्छ अचेल मलाई। अनि सम्झन्छु तिनै मेरा बाल्यकालका अतीतका तिता मिठा क्षणहरू अनि पल्टाउँछु मेरा अतीतका ती पानाहरू। म सानो थिएँ त्यो बेलाका बालबालिकाको स्कुल जाने उमेर पनि भएको थिएन होला त्यति बेला। म कक्षा 2 मा पढ्थेँ त्यति बेला। यति बेला हो भने कुरा सायद अर्कै हुन्थ्यो होला। त्यति बेला म 2 कक्षामा पढ्थेँ, त्यस्तै 4-5 वर्षको थिएँ होला त्यो बेला। मेरो बुवा त्यही विद्यालयको शिक्षक हुनुहुन्थ्यो। म 2.5 वर्षको हुँदैदेखि बोकेर स्कुल पुर्याएको कुरा गर्नुहुन्छ अचेल पनि। म पढाइमा त्यति धेरै जान्ने त होइन, तर नजान्नेहरूको भिडमा जान्ने नै कहलाउँथेँ म। त्यसैले त होला म कक्षा 5 सम्म पढ्दाखेरि मैले बिताएको स्कुलमा मैले दोस्रो कहिले हुन परेन। अनेकन पलहरू बित्दै गए। प्राय स्कुले केटाकेटीहरू खेल्नमा बढी चासो दिन्छन्, तर मलाई पहिलादेखि नै किन हो खेलमा त्यति धेरै चाख नै लागेन। आज पनि त्यति धेरै लाग्दैन। त्यो बेला प्रायः रिङ कबर्ती, कबर्ती अनि बनमाराको पातको चुङ्गी आदि खेलहरू लोकप्रिय थिए। म चाहिँ कि त विद्यालयमा त्यो ग्राउन्डमा रहेको सल्लोको रुखका दानाहरू खोजेर बस्थेँ कि चाहिँ कक्षामै मभन्दा माथिल्लो कक्षाका नेपाली किताबहरू लगेर कथाहरू पढ्दै बस्थेँ। कथा पढ्न सानैदेखि रहर लाग्ने मलाई। त्यही भएर होला आज पनि कुनै उपन्यास कथा हात लाग्यो भने सबै काम छाडेर पहिला त्यही पढेर सक्न मन लाग्छ र सक्छु पनि। खेल त खेल्ने, तर धेरै कम खेल्ने। खेलको स्वर्णिम संसारबाट टाढा रहेर मेरै समीपमा मात्रै बस्न रुचाउने मेरी एउटी बालसखा थिए ठूली। म खेल खेल्दैन थिएँ, ऊ पनि प्रायः खेल खेल्दैन थिए। मभन्दा सायद कान्छी नै थिए होला उमेरले, तर ज्यान चाहिँ मभन्दा अलिकति ठुलै थियो। म प्राय केटीहरूसँग पहिलादेखि नै त्यति बोल्दैन थिएँ, तर ठुलीसँग किन हो किन हल्का गफ गर्न मन लाग्थ्यो र गफ गर्थे पनि। सायद ऊ पनि मक्खै थिए मसँग गफ गर्न पाउँदा। गोरो बदन, हल्का कैलो कपाल, चिम्रा आँखा अनि मायालु अनुहार छेउमा आएर उभिन्थ्यो अनि म भने सुनाउने गर्थे उसलाई मेरा कपोकल्पित सपनाहरू, जो भविष्यमा कुनै हालतमा पुरा हुने थिएनन् सायद। एक दिन ढोकानेर उभिरहेकी थियो। म बेन्चमा बसेर कुनै के लेख्दै थिएँ। मैले उसलाई इसाराले बोलाएँ। ऊ कुनै आज्ञाकारी बच्चा जसरी म बसेको ठाउँमा आई। मैले भने, ठूली, एउटा कुरा भन्छु, मान है। अनि उसले सानो स्वरमा के भनी। मैले भने, ठूली, म ठुलो भएर तँसँगै बिहा गर्ने है। एक्कासी मैले यस्तो प्रश्न सोद्धा अबाक भई टुलु टुलु हेरिरही मेरो अनुहारतिर।
कुनै अबोध बालकले आफूभित्र अनेकौं कौतूहलता सङ्गालेर हेरे झैँ। मलाई पनि त कहाँ थाहा थियो र बिहे भनेकै के हो भनेर। तैपनि कतै कहीँ ठुला मान्छेहरूले भन्ने गरेको सुन्थेँ म, यसको त बिहे गर्ने बेला भएछ, यो फलाना केटीसँग यसको बिहा गरिदिनुपर्छ, फलाने केटीसँग त बिहा गर्छस्, यस्तै यस्तै। तर म स्वयं अनभिज्ञ थिएँ। एकछिन टोलाइरही त्यसपछि के मनमा सोची हुन्छ, उसले मात्रै एक शब्दको जवाफ दिए। उसको यो जवाफले ममा उत्साहको आवेग रक्त प्रवाह सरी बेकिएर आयो। मैले भने, अनि बिहा गरेपछि त हाम्रैमा बस्ने अनि सँगै स्कुल आउने है। सायद बाल मस्तिष्कमा यी र यस्तै कुराले पहिलो प्राथमिकता पाउँथ्यो। नै, म त मेरै घरमा बस्ने। उसको जवाफ मेरो विरुद्धमा आएको भान पर्थ्यो मलाई। तैपनि मैले भने, ल न त ल, ठिकै छ, त तेरै घरमा बस, म मेरै घरमा बस्छु, तर बिहा चाहिँ मसँगै गर है। ल, मैले यस्तै यस्तै आग्रह गरेँ। उसले सहमतिमा मुन्टो हल्लाई। म प्रफुल्लित हुँदै घर गएँ, तर घर पुगिसक्दा नसक्दा मबाट बिहेको भूत एक्कासी हटेर जान्थ्यो। म घरमा साह्रै चकचक गर्थेँ। म घरका यता त्यता कुराहरू गरिरहन्थेँ, घरायसी काम धेरै गरिरहन्थेँ, तर कसैले अराएर होइन, म आफै आफ्नै खुसीले ती कामहरू गर्ने गर्थेँ। भोलिपल्ट स्कुल गइसके पछाडि जब म ठुलीलाई देख्थेँ, एक्कासी मेरो जिउमा बिहे गर्ने भूत चढेर आउँथ्यो। म एकदम सानो थिएँ, तर थाहा छैन किन यो बिहा भन्ने कुरो मेरो मनमा आउँथ्यो। कुनै दिन ऊ आइन भने पुरै दिन मलाई के छैन के छैन जस्तो लाग्ने। बाला प्रेम थियो त्यो, स्वार्थ थिएन त्यसमा, थिए त केवल ती बनावटी सपना। त्यसपछिका दिनहरू यसरी नै बित्दै गए। प्राय म ठुलीलाई होमवर्क सिकाइदिने गर्थे र दिनै पछि फुर्सद पाउन साथ एक्लै भएको बेला म त्यही कुरा दोहोऱ्याइरहन्थे, ठुली ठुलो भएर चाहिँ मसँगै बिहा गर है। यसरी नै दिनहरू बित्दै गए। वार्षिक परीक्षा पनि सकियो। रिजल्ट आउने दिन म बुवासँगै स्कुल गएँ। निकै बेर बसेपछि कृष्ण सर हाम्रो कक्षाको रिजल्ट लिएर आउनुभयो। म फर्स्ट भएको रहेछु, Pratap Dewan second and dot dot dot. ठुली आठौँ भएकी थिए, तर ऊ त्यहाँ थिएन। चारैतिर आँखा घुमाए, थिएन ऊ त्यहाँ। रिजल्ट पाइसकेपछि मलाई के नै चाहियो र? म दुगुर्दै दुगुर्दै घर गएँ अनि रमाई रमाई मम्मीलाई फर्स्ट भएको कुरा सुनाएँ, अघिल्लो सालको जस्तै गरेर। 3 कक्षाको पढाइ सुरु भयो, तर ठुली भने अनुपस्थित थिए। उसका आफन्तले तेह्रथुम लगेर पढाउन थालेछन्, पछि मात्रै थाहा पाएँ। त्यसपछि मेरो उसँग भेट भएन। सायद दैवको नै अभिलाषा यही नै थियो होला। म 5 कक्षा पछाडि मामला बसेर पढ्न थालेँ, तर 5 कक्षा पढ्दासम्म एकैपल्ट ठुलीलाई भेट गरिन, भेटै भएन। एसएलसी पछि म धनकुटातिर गएँ र 11 पढ्दै थिएँ। त्यति बेला म घरतिर जाँदा सुनेको थिएँ, ठुलीले त बिहे गरिरे भनेर। अनि त्यो बेला सोचे मैले, सायद बाल्यकालमा घटेका ती घटनालाई वर्तमानले थपक्कै ढाकिदिएको थियो, एउटा तह बनेर। पोहोर सालको कुरा, दसैँतिर म घर जाँदा कसैले सुनायो मलाई, ठुली थिनी ठुली उता झुन्डिएर सुसाइड गरिरे। आघात पुग्यो मनमा, कति चाहिँ छोटो दिन कि रहेछ। बिहा अर्कैसँग गरे पनि एकपल्ट भेट्ने अभिलाषा थियो मेरो। बाल्यकालमा नबुझी नबुझी मैले गरेको बाला प्रेम अनि तैसँग बिहा गर्छु भनेर मसँग बाचा गर्ने केटी आज यो दुनियाँमा थिइन। आखिर के चाहिँ थियो त्यस्तो जसले उसलाई यति लाचार बनायो? यसको जवाफ मसँग छैन र सायद मैले खोजेँ भने पनि यकिन जवाब म कतैबाट पाउने छैन। भौतिक रूपमा ऊ थिइन यो संसारमा, थिए त केवल उसका यादहरू, उसँग बिताएका पलका तिनै तिता अनि मनै कुड्याउने स्मृतिहरू कहीँ कतैबाट मलाई चिहाएर हेर्दै थिए। म अतीतका क्षणहरू बीच रुमल्लिएर सोच्दै थिएँ, ओ अर्थात् ठुली, अर्को जन्ममा मसँग नै बिहा गर्ने बाचा पूरा गर्न कतै पर्खिरहेकी हुने हो, कुनै अनकन्टार ब्रह्माण्डको कुनै कुनामा। यस कथाका स्थान, घटना र पात्र सबै वास्तविक हुन्। कहीँ कतै काल्पनिक लाग्न गएमा केवल संयोग मात्र हुनेछ। धन्यवाद। यो कथालाई मैले 2073 मङ्सिर 15 गते लेखेको रहेछु। कथा सुनिदिनु भयो, साथ दिनुभयो, यतिन्जेलसम्मको लागि धन्यवाद। अरू पनि कथाहरू आउने नै छन्, कृपया प्रतीक्षा गर्नुहोला। Thank you very much for listening to my story. Thank you.